सम्पूर्णमा हार्दिक नमस्कार। हामी नेपाली हाम्रो साहित्य कार्यक्रम आजको सोमबारे बसाइमा म शारदा बिसुराल पाण्डे हजुरहरूमाझ उपस्थित भइसकेकी छु। हामी नेपाली हाम्रो साहित्य कार्यक्रमको यो फेसबुक मार्फत लाइभ कार्यक्रम प्रसारण भइरहेको छ। आज मिति 2082 साल कार्तिक महिनाको आज 17 गते सोमबार, तदनुरूप आज नोभेम्बर 3 तारिक 2025। सदाको बसाइ झैँ आजको बसाइमा पनि म उपस्थित भइसकेकी छु। हजुरको सिर्जना हजुरकै आवाज र हजुरका सिर्जना हाम्रो आवाज कार्यक्रम लिएर आज म उपस्थित भइसकेकी छु हजुरहरूमाझ। अबको समय पक्कै पनि हजुरहरूको उपस्थितबाट कार्यक्रम सभ्य र भव्य हुने गर्दछ। कार्यक्रममा सम्पूर्ण श्रेष्ठ महानुभावहरू उपस्थित हुनुहुन्छ, कार्यक्रम हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, मिठा मिठा सिर्जनाहरू सम्प्रेषण गरिदिनुहुन्छ र कार्यक्रममा आफै पनि जोडिएर आफ्नो अमूल्य सिर्जनाहरू वाचन गरिदिनुहुन्छ र कार्यक्रम सभ्य बनाउनुहुन्छ भन्ने आशा अपेक्षा लिँदै आजको बसाइमा म उपस्थित भइसकेकी छु। आउनुहोस्, अब हामी कार्यक्रम राम्रोसँग सफल पारौँ। आजको बसाइबाट नियमित कार्यक्रम यस सोमबारको बसाइमा गत हप्ता भने म अलिकति समय व्यस्तताको कारण उपस्थित हुन सकेको थिएन र आज उपस्थित भइसकेकी छु। पक्कै पनि हजुरहरू पनि यस कार्यक्रमको प्रतीक्षामा हुनुहुन्थ्यो होला। कार्यक्रममा उपस्थित भइसकेकी छु, त्यसैले कार्यक्रम हेर्न नछुटाउनुहोला, कार्यक्रममा उपस्थित भइदिनुहोला, हजुरहरूका अमूल्य सिर्जनाहरू यहाँ राखिदिनुहोला र कार्यक्रम सभ्य र भव्य बनाइदिनु होला भन्ने आशा गर्दै आज पनि म उपस्थित भएकी छु हजुरहरूकै माझ। यति बेला आदरणीय यसै कार्यक्रमका संस्थापक आदरणीय सुरेश पाण्डे सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। हार्दिक नमन आदरणीय प्रस्तोताज्यू लगायत उपस्थित सम्पूर्णमा भनेर उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरी कार्यक्रमलाई एकदमै रुचाउनु हुने आदरणीय गजलकार हुनुहुन्छ सुधीर थापा सरको पनि मैले उपस्थित पाएकी छु। उहाँ पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। आउनुहोस्, अब हामी कार्यक्रमलाई ढिला नगरिकन सम्पन्न गर्नेछौँ। हजुरहरूका सिर्जनाहरू पक्कै पनि प्राप्त हुनेछन्। सबै साहित्यिक मनमुटु तथा कुशल प्रस्तुता आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यूमा हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ सुधीर थापा सर। हजुरलाई पनि हार्दिक नमन टक्र्याउँछु, कार्यक्रममा भव्य स्वागत गर्छु। टिपन हराएको मान्छे कार्यक्रममा उपस्थित हुनुहुन्छ, नमस्कार भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि नमस्कार, कार्यक्रममा स्वागत गर्दछु। त्यसै गरी हजुरहरूका सिर्जना भने अब पक्कै पनि प्राप्त हुनेछन्। हजुरहरूका सिर्जनामा मैले प्राण भर्नेछु र हजुरहरूलाई यदि समय मिल्छ भने प्रविधि के कस्तो रहेको छ हजुरहरूमाझ पक्कै पनि कल पनि पठाउँदै गर्नुहोला, अवश्य पनि जोड्नेछु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यदि प्रविधि सहज बन्छ भने मलाई कल पठाउनुहोला, म अवश्य पनि जोड्ने प्रयत्न गर्नेछु। र हजुरहरूका सिर्जनाहरू यहाँ देखेकी छु। टिपन हराएको मान्छे गजल सम्प्रेषण गर्नुभएको छ। त्यस्तै गरी सुधीर थापा सरले पनि गजल सम्प्रेषण गरिसक्नु भएको छ। हजुरहरू दुवैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्छु। मिठो मिठा गजलहरू सम्प्रेषण गरिदिनुहुन्छ, मिठा मिठा सिर्जना कविताहरू पनि सम्प्रेषण गरिदिनुहुन्छ। यहाँ हजुरहरूका सिर्जनाले यस कार्यक्रम गुन्जिनेछ। आशा छ हजुरहरू पक्कै पनि उपस्थित भइदिनुहुन्छ। गोविन्द प्रसाद बराल सर पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। उहाँले नमन सबै सबैमा शुभ सन्ध्या, नमन कुशल कार्यक्रम सञ्चालिका नानी शारदा नमन भनेर लेख्नु भएको छ। हजुरलाई पनि नमन टक्र्याउँछु, कार्यक्रममा भव्य स्वागत छ। आशा छ समय अवधिभर हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै म अगाडि बढिरहेकी छु। हजुरहरूकै सिर्जनाबाट म कार्यक्रम पनि उद्घाटन गर्नेछु। आजको कार्यक्रमलाई म अगाडि बढाउँदछु। एउटा सर्वप्रथम आएको गजल छ टिपन हराएको मान्छेबाट उहाँको गजल प्राप्त भएको छ। उहाँको गजललाई नै म आजको कार्यक्रमको दैलो उगार्दछु। टिपन हराएको मान्छे, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हजुरको गजलबाट कार्यक्रम अगाडि बढाउँदछु, सुनेर साथ दिनुहोला। सक्दैन राख्न शोभा, सक्दैन राख्न शोभा, दरबार काम छैन, उद्देश्यबाट हट्ने सरकार काम छैन, उद्देश्यबाट हट्ने सरकार काम छैन। लाग्ला रहर अरूको, लाग्ला रहर अरूको, देखेर अन्न बाली, मलजल र दास्ती बेगर छरछार काम छैन। सक्दैन राख्न शोभा दरबार काम छैन। धुलो धुवाँ हिलोमा, धुलो धुवाँ हिलोमा, खट्छन् सदैव मजदुर, पहिचान शून्य लाग्ने, पहिचान शून्य लाग्ने करभार काम छैन। सक्दैन राख्न शोभा दरबार काम छैन। अस्तित्व साख हुर्मत, अस्तित्व साख हुर्मत, सङ्कट पर्या घडीमा कल्याण गर्न कन्जुस भरतार काम छैन। सक्दैन राख्न शोभा दरबार काम छैन। सद्भाव प्रेम सुझबुझ, सद्भाव प्रेम सुझबुझ, चाहिन्छ बाँच्न आपस, मिल्दैन मन भने त्यो घर सार काम छैन। मिल्दैन मन भने त्यो घर सार काम छैन। सक्दैन राख्न शोभा, सक्दैन राख्न शोभा, दरबार काम छैन, उद्देश्यबाट हट्ने सरकार काम छैन। उद्देश्यबाट हट्ने सरकार काम छैन। हजुर आदरणीय टिप्पण हराएको मान्छे, हजुरको सुन्दर गजल कार्यक्रमको शुभारम्भमा राख्ने यो अवसर प्रदान गरिदिनु भएकोमा हजुरप्रति आभार व्यक्त गर्छु। यति बेला विनोद अधिकारी सर कार्यक्रममा उपस्थित हुनुहुन्छ, हार्दिक नमन हजुर सबै सबैमा भनेर उपस्थित हुनुभएको छ। त्यस्तै गरी रामचन्द्र शर्मा दाजु कार्यक्रममा उपस्थित हुनुहुन्छ, केशर बोहराज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी यसै कार्यक्रमकी कुशल सञ्चालिका सहकर्मी मित्र निर्मला शर्माज्यूको उपस्थित मैले पाएकी छु। हजुरलाई धेरै धेरै धन्यवाद। टिप्पण हराएको मान्छे गुरुवर, मैले रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नुहोला जदौ भनेर लेख्नुभएको रहेछ यता केशर बोहरा सर। हार्दिक नेपाली हामी नेपाली हाम्रो साहित्यका कुशल प्रस्तोता शारदा बिसुराल पाण्डे बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्य अग्रज गुरुदेवज्यूहरूमा एकमुष्ट सादर नमन जदौ भनेर किशोर बोहराज्यू लेख्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। यति बेला धेरै स्रष्टाहरूको मैले उपस्थित पाइसकेकी छु। कार्यक्रममा समय मिल्छ भने कार्यक्रमको अन्तिम समयसम्म साथ दिनुहोला भन्दै म अगाडि बढिरहेकी छु हजुरहरूकै सिर्जना वाचन गर्नको लागि र त्यस पछाडि भने मैले हजुरहरूको यो उपस्थितिलाई पनि हेर्ने कोसिस गर्नेछु र मिलेसम्म मैले यहाँ जोड्नको लागि पनि मैले प्रयत्न गर्नेछु। यति बेला निर्मला शर्माज्यू को मलाई कल आएको छ, उहाँलाई मैले जोड्ने कोसिस गरेँ। हेरौँ प्रविधिले कतिको साथ दिनेछ, पनि जोडिनुहुनेछ एकदम र कार्यक्रम पनि चलाउनुहुन्छ। यस कार्यक्रममा आज पहिलो स्रष्टाका रूपमा उपस्थित भइसक्नु भएको छ सहकर्मी मित्र निर्मला शर्माज्यू। हजुर सुन्दै हुनुहुन्छ, पक्कै पनि देख्न त पाइएको छैन। नमस्कार, हजुरलाई हार्दिक स्वागत छ म्याम।
हार्दिक नमन हजुर। मेरो आवाज
हजुर सुनिएको छ, अलिकति कता कता गडबड हो कि जस्तो लाग्छ, तर पनि पक्कै पनि सहज बन्ने छ बोल्दै जाँदा। के गर्दै हुनुहुन्छ?
ठिक छ, बसिरहेको बसी बस।
हजुर एकदमै कार्यक्रमलाई एकदमै रुचाउनुहुन्छ, कार्यक्रमलाई भरपुर समय दिनुहुन्छ। हरेक हप्तामा धेरै जसो कार्यक्रममा पनि व्यस्त हुनुहुन्छ, कुशल सञ्चालिका हुनुहुन्छ, अन्य कार्यक्रमहरू पनि चलाउनुहुन्छ र एकदमै मिठा मिठा सिर्जनाहरूलाई लेख्ने हाम्रा कवयित्री पनि हुनुहुन्छ उहाँ। र आजकल त कवि पनि कवि नै भन्ने गरिन्छ के अरे, त्यही सुनेको छु मैले पनि। मिठो वाचन पनि गर्नुहुन्छ। अहिले हामी उहाँको आवाज पनि सुन्नेछौँ र यहाँ अन्य सर्जकहरू पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। तारा घिमिरेज्यू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भनेर उपस्थित हुनुभएको छ। विजय तमाङज्यू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक स्वागत गर्दछु। विनोद अधिकारी सर, एउटा रचना वाचन गर्ने अवसर पाए आभारी हुने थिएँ हजुर भनेर लेख्नु भएको छ। पक्कै पनि हजुरलाई मैले यहाँ यदि हजुरलाई सहज हुन्छ भने त्यहाँबाट मलाई कल पठाउनु होला, मैले यहाँ हजुरलाई जोडेर हजुरको आवाज हामी सुन्ने सुनाउने गर्दछौँ विनोद अधिकारीज्यू। र हजुरलाई त्यताबाट मिलेन भने म यताबाट पनि म कोसिस भने गर्नेछु। विनोद अधिकारीज्यूलाई मैले यताबाट कोसिस गरेकी छु, उहाँ जोडिने इच्छा राख्नु भएको हुँदा उहाँको रचना वाचन गर्ने अवसर खोज्नु भएको छ। त्यसैले मैले यताबाट हजुरलाई कल पठाएकी छु, हजुरसम्म पुगेको छ भने जोडिनु होला। अवश्य पनि जोडिनु भएको छ हजुर। हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा, सुन्दै हुनुहुन्छ?
नमस्कार नमस्कार।
हजुर नमस्कार, स्वागत छ हजुर, हजुरलाई
धेरै आभारी छु हजुर।
धन्यवाद छ। कार्यक्रममा जोडिनु भएको छ विनोद अधिकारीजी हुनुहुन्छ र यति बेला हामीसँग दुईजना स्रष्टाहरू जोडिनु भएको छ। एकजना निर्मला शर्माजी हुनुहुन्छ। अबको बसाइमा हामी यसै कार्यक्रमकी कुशल सञ्चालिका निर्मला शर्माजीको मुखारबिन्दबाट हामी आज के सुन्छौँ, के सुनाउन उपस्थित हुनुभएको छ, पक्कै पनि उहाँको अहिलेको समय मैले उहाँलाई प्रदान गरेँ। हुन्छ म्याम, हजुर अगाडि बढिदिनु होला।
हस्, धन्यवाद हजुर, जोडिदिनु भएको आभारी। आवाजीको आएको छ, दुवैजनाले म्युट गरिदिनु होला।
हस् हस्।
धन्यवाद आदरणीय कुशल प्रस्तोता शारदा बिसुराल पाण्डेज्यू, हजुरलाई जोडिदिनु भएको छ, धेरै धेरै आभार व्यक्त गरे र निहालिदिनु हुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि आभार टक्र्याउँदै अब एउटा मालिनी छन्दको कविता रहेको छ, शीर्षक यो जिन्दगानी रहेको छ, सोही कविता वाचन गर्दैछु। प्रबल रहर राखे हर समानी बसौला, मधुर मिलनकाई बात जम्मै भनौला। अलिओ र बस माया खास मेरो तिमी हौ, कठिन समय बुझ्ने देहभित्रै तिमी छौ। हृदयतिर बगेको रक्तधारा तिमी हौ, झलल सागरका ती चन्द्र तारा तिमी हौ। दिन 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 गर्थ्यौ बात धेरै मजाका, मृदुल वचन सुन्दा हट्छ सारा निराशा। सुललित दिल अर्पे भो तिमीमा लगाव, मन मुटु धमनीमा बढ्न थाल्यो दबाव। प्रणय र पिरतीको ध्यान गर्ने पलामा, अमर अजर माया छल्किने छन् नसामा। पुलकित मन पार्ने प्रेमका छन् कहानी, सुखमय पलसँगै मुस्कुरायो जवानी। उपर सगर पुग्छौ प्यार बढ्दा दुवैको, सफर सफल पार्दै हुन्छ यात्रा अनौठो। अतिशय रहरिला हर्ष मिल्छन् मलाई, अलमल सब छोडी दङ्ग पार्छन् मलाई। झम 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 वर्षा या कतै घाम पानी, वरपर नित कुद्दै बित्छ यो जिन्दगानी। वरपर नित कुद्दै बित्छ यो जिन्दगानी, बित्छ यो जिन्दगानी। धन्यवाद।
हजुर हजुर, एकदमै आभार व्यक्त गर्छु निर्मला म्याम, हजुरको यो आवाज सुनिरहँ जस्तो लागिरहेको छ, सकिएको रहेछ। मैले अगाडि नै भनिसकेकी थिएँ, एकदमै स्वरको पनि धनी हुनुहुन्छ र लेखन शैलीमा पनि उत्तिकै अब्बल हुनुहुन्छ निर्मला शर्मा। कुशल प्रस्तोता नभइकन पनि हरेक क्षेत्रमा एकदम अब्बल हुनुहुन्छ उहाँ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आगामी दिनमा पनि हजुरको यो लेखन शैली र यो वाचन शैली अझै बढ्दै जाओस्, हजुरलाई थप सफलताको शुभकामना व्यक्त गर्छु। धेरै छन्दमा पनि उहाँ कलम चलाउनुहुन्छ, मैले देखेकी छु। गजल पनि लेख्नुहुन्छ र छन्द कविताहरू पनि प्रशस्त लेख्नुहुन्छ। यति हुँदाहुँदै पनि कार्यक्रम पनि चलाउनुहुन्छ, धेरै कार्यक्रमहरूमा पनि उहाँले समय दिनुहुन्छ। यस एकदमै उहाँ चाहिँ यस साहित्यिक क्षेत्रमा चाहिँ एकदम अगाडि हुनुहुन्छ, मैले त्यसरी मूल्याङ्कन गरेकी छु। र हजुरलाई यति भन्दै अहिले भने हजुरलाई छुट्नु भएको छ, निर्मला म्याम छुट्नुभयो कि विनोद सर छुट्नुभयो, मैले चाहिँ देख्न सकिनँ। यति भन्दै हजुरलाई पनि म बिदा गर्छु। आएका प्रतिक्रिया हजुरले सुन्नुभएको छ भने भनाइराखेर चाहिँ बिदा भइदिनु होला। छुटिसक्नु भएको छ कि जस्तो लागिरहेको छ। सुन्दै हुनुहुन्छ निर्मला?
छुटिसक्नुभयो।
हजुर हजुर, निर्मला म्यामको चाहिँ के प्रविधि के भएको थियो, छुटिसक्नु भएको रहेछ। निकै मिठो मालिनी छन्दको कविता चाहिँ अब प्रविधि जे जस्तो भए पनि उहाँले आफ्नो कविता भने पुरा वाचन गर्न पाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद व्यक्त गर्छु। मिठो मालिनी छन्द पनि प्रस्तुत गरिदिनु भयो। र अब हामी फेरि पनि यस कार्यक्रममा हामी अर्का स्रष्टा हुनुहुन्छ, विनोद अधिकारी सर हुनुहुन्छ, उहाँलाई पनि मैले अगाडि बढाउन चाहन्छु, किनकि हामीसँग प्रविधि त्यति राम्रो सहज हुँदैन, त्यसैले जोडिएका स्रष्टालाई मैले सरासर पालो दिन चाहन्छु। त्यसैले हजुर पनि अगाडि बढिदिनु होला सर।
धन्यवाद, जोडिदिनु भयो, आभारी छु। म विनोद होइन, म बालकृष्ण हुँ, बिके बिरही। हुन्छ, यहाँ पर्दामा म मात्र छु। हुन्छ, मैले एउटा गजल लिएर आएको छु। गजल यसरी सुनाउँछु म मेरा गजलका शेरहरू। हुन्छ। एकान्तमा साथी तिमी पाएपछि के चाहियो, एकान्तमा साथी तिमी पाएपछि के चाहियो, खोज्दै तिमी मेरा नजिक आएपछि के चाहियो? एकान्तमा साथी तिमी पाएपछि के चाहियो? खोज्दै तिमी मेरा नजिक आएपछि के चाहियो? लाग्दै संसार नै सानो तिनो मैदान झैँ, लाग्दैछ यो संसार नै सानो तिनो मैदान झैँ। प्याला चुमी थोरै नसा लागेपछि के चाहियो? प्याला चुमी थोरै नसा लागेपछि के चाहियो? खोज्दै तिमी मेरा नजिक आएपछि के चाहियो? बाचा गरे मैले अझै तिम्रो नजिक आइकन, बाचा गरे मैले अझै तिम्रो नजिक आइकन, तिमीले पनि मेरो कसम खाएपछि के चाहियो? तिमीले पनि मेरो कसम खाएपछि के चाहियो? प्याला चुमी थोरै नसा लागेपछि के चाहियो? सक्दैन कोही हाम्रो कुरा काटी कुरा फर्काउन, सक्दैन कोही हाम्रो कुरा काटी कुरा फर्काउन, एकै कुरा हामी दुईले चाहेपछि चाहियो। एकै कुरा हामी दुईले चाहेपछि के चाहियो? पनि मेरो कसम खाएपछि के चाहियो? म अन्त्यमा छु। के को प्रचार बेकारमा चिन्छन् सबै हामी दुई, के को प्रचार बेकारमा चिन्छन् सबै हामी दुई। हामी दुई संसारमा, हामी दुवै संसारमा छाएपछि के चाहियो? हामी दुवै संसारमा छाएपछि के चाहियो? एकै कुरा हामी दुईले चाहेपछि के चाहियो? एकान्तमा साथी तिमी पाएपछि के चाहियो? खोज्दै तिमी मेरा नजिक आएपछि के चाहियो? आएपछि के चाहियो?
मिठो गजल गाइदिनु भयो बालकृष्ण सर हुनुहुँदो रहेछ। अगाडि विनोद अधिकारी सर जोडिनु भएको थियो, अब कति बेला छुट्नुभयो, कति बेलाको उपस्थित हुनु अन्धकारमा नदेखिने हुँदा अलिकति झुक्किन पुगे। र पनि बालकृष्ण सरले एकदमै मिठो गजल आज एकदमै के प्रेमिल भावमा सिर्जना गर्नुभएको गजल रहेछ, सुनिरहँदै लाग्ने मिठो स्वरमा वाचन गरिदिनु भएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ। यति बेलाको समयमा पनि हेरेर साथ दिनुभएको थियो, मिठो स्वरले गुन्जायमान बनाइदिनु भयो हाम्रो कार्यक्रममा उपस्थित रहेर हजुरलाई हार्दिक आभार व्यक्त गर्दै अहिले भने आएका प्रतिक्रिया एकदमै धेरै प्रतिक्रियाहरू पनि प्राप्त भएका छन्। प्रतिक्रियामाथि आफ्नो भनाइ राखेर पनि पर्दा पछाडि रहिदिनु होला भन्दै म बिदा गर्छु।
धन्यवाद शारदा बहिनीप्रति आभारी बेला जोडिदिनु भयो। र पर्दा पछाडि जो जति हुनुहुन्छ, पर्दामा पछाडि हामी दुई मात्र छौँ, पर्दा पछाडि जो जति हुनुहुन्छ सम्पूर्णमा नमन भन्दै म अहिले पर्दा पछाडि हुने अनुमति दिनु बहिनी। जय साई।
हस्, शुभरात्रि, शुभ पल हजुरको पनि जय होस्। यति बेला बालकृष्ण सर छुट्टिसक्नु भएको छ भने यति बेला हाम्रो पर्दामा गुरु हुनुहुन्छ मुक्ति पोखरेल गुरु उपस्थित भइसक्नु भएको छ। उहाँ हजुरलाई पनि हार्दिक स्वागत गर्दछु। नमस्कार गुरु।
धन्यवाद, जोड दिनुभयो, आभारी भएँ, नमस्कार। अब मैले दुईटा कविता पठाइरहेको थिएँ, एउटा श्रीकृष्ण हुन् चिन्तनको सरोवर, चिन्तनका सरोवर भन्ने, एउटा बुढ्यौली भन्ने देख्नु भएको छ। दुईटा मध्ये एउटा जुन वाचन गरे भयो देख्नुहुन्छ भने तपाईँले, नभए
हजुर हजुर, एउटा चाहिँ हजुर पक्कै पनि वाचन गर्नुहुन्छ।
होइन होइन गर्दिनँ, तपाईँले गरिदिनु न एउटा भइहाल्छ।
ए हस्, म यहाँ हेर्दैछु। बुढ्यौली फेला पारेँ है त मैले बुढ्यौली।
ए लु राम्रो शिखरी।
ए हस्, ल यही चाहिँ देखेँ मैले वाचन गर्ने भएँ। गुरुले चाहिँ आफ्नो बुढ्यौली व्यवहारमा चाहिँ उतार्नको लागि नि बुढ्यौली शीर्षकको एउटा कविता, आफू पनि त्यही स्वयं त्यस्तै भएको हुनाले पनि होला मैले सायद त्यतापट्टि लगेँ। हुन त बुढ्यौली सबै हुनुपर्छ। उहाँको चाहिँ शीर्षक बुढ्यौली भन्ने शीर्षकको कविता यहाँ प्राप्त भएको हुँदा उहाँले चाहिँ मेरो आवाजमा सुन्न चाहनु भएको छ, त्यसैले म ढिला नगरिकन यस कविता चाहिँ सुरु गर्छु। बुढ्यौली। भयो थोत्रो काया सब धुमिलियो जीवन गति, रह्यो छाला हड्डी न त छ तनमा रक्त धमनी। नसा सुक्दै जाँदा अवयव निकम्मा हुन गए, नदेखिन्छन् यसरी फिन हुँदा हुँदै अलिकति तल नदेखिन्छन् आँखा तन पनि सुक्यो दन्त सकिए, बस्यो चाया सारा मुखभरि मुजा बत्ती सपरी, भयो रितो जम्मै न त छ शिरमा केश लहरी, न खुट्टा टेकिन्छन् लरखर भई हिँड्न नसकी, गरौँ भन्दा केही कर युगल काम छन् लुगालुगी। थिए साथी मिल्ने वयस रहका ती पनि गए, नभेटिन्छन् कोही मुलुकभरिमा जो अघि थिए। भयो लौरो साथी उठ बस यसो गर्न सजिलो, गयो बेला घरकी तरुण वय त्यस्तो रहरिलो। कठै त्यस्ता राम्रा सबल तनका अङ्ग खिए, नदेखिन्छन् आँखा थड पनि नुह्यो नेत्र धसिए। न त लाग्ने निद्रा अतिशय हुने दीर्घ रजनी, सधैँ चिन्ता सुर्ता छटपट भयो रात कटनी। सबै भन्थे आऊ बस नजिकमा बन्धु पहिले, तिनै तर्के हिँड्छन् पर पर हुँदै आज अहिले। कता जाने होला कति दिन छ बाँकी समय यो, यही सोच्दा सोच्दै समय सकियो अन्तिम भयो। यही सोच्दा सोच्दै समय सकियो अन्तिम भयो, समय सकियो अन्तिम भयो। गुरु धेरै धेरै धन्यवाद। यति मिठो सिर्जना आफू जीवित हुँदा नै कस्तो के अब यो भोलिसम्म पनि सम्झेर रहने जस्तो कविता, यही सोच्दा सोच्दै यो अन्तिम भयो भनेर लेख्नु भएको छ। पक्कै पनि बुढ्यौलीले छुँदै गर्दा चाहिँ अब मेरो अन्तिम अवस्था भयो भन्ने अलिकति मनले पनि हरेस खाने गर्दछ। तर पनि यस्तो राम्रो सिर्जना गर्ने यस्तो वाचन शैली पनि छ उहाँको, कार्यक्रममा जोडिएर यसरी चाहिँ कविताहरू लेख्दै गर्दा हजुर अझै पनि उमेरले अझै परिपक्व अझै हुनुहुन्छ, अझै हजुरको अन्तिम अवस्था भएको छैन भन्छु म चाहिँ। यस्तो राम्रो सिर्जना गर्नुहुन्छ, अझै सिर्जना गर्दै जानुहोला भन्दै यति बेला के भन्नुहुन्छ हजुर?
मिठो
जोडिदिनु र मिठो स्वरमा वाचन गरिदिनु। अनि अब अन्तिममा भयो भने त्यो कवितामा चाहिँ अन्तिममा भयो भन्यो, तर अहिले पनि तपाईँले भने जस्तो अलिकति अब आत्मबल त रहेछ। अब अहिले 80मा हिँड्दैछु, अब वर्ष बाँचिन्छ होला।
हजुर हजुर,
ल, मिठो स्वरमा वाचन गरिदिनु भयो, त्यसको लागि हार्दिक आभारी भएँ। अब मेरो विश्राम गर्ने बेला झन्डै झन्डै ठहरिसकेको छ, त्यसैले म यहाँबाट तपाईँहरू बस्नुहोस् ल। शुभरात्रि, जय साहित्य।
शुभरात्रि, शुभ पल हजुरको जय होस्। अझै धेरै वर्ष चाहिँ बाँच्नुहोला, धेरै समयसम्म देख्न पाइयोस्। कवितामा त हरेक शीर्षक राखेर रचना गर्न सकिन्छ। त्यो अन्तिम अवस्था भन्ने एउटा उहाँले चाहिँ एउटा बुढ्यौलीपनको अवस्था कस्तो हुन्छ भनेर सिर्जना गर्नुभएको होला सायद। उहाँ पनि छुट्टिसक्नु भएको छ र यहाँ मलाई फेरि पनि केही कलहरू आएको छ, मैले जोड्न चाहेँ। उषा गुरुङ दिजूको कल आएको रहेछ, ल अब उहाँलाई चाहिँ जोड्नु पर्यो। त्यस्तै गरी कुमार थापा कुमार सर पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँको पनि मलाई कल मैले देखेकी छु। निकै मनछुने सिर्जना आदरणीय गुरुवर मुक्ति पोखरेलको उस्तै मिठो वाचन पनि प्रस्तुताज्यूको भन्नुभएको छ। दीपक दिपा निस्वार्थ जोड्न मिले जोड्नु होला भन्नुभएको छ। हजुरलाई पनि उहाँको पनि कल आएको छ, मैले यहाँ जोड्ने छु। यति बेला मैले दिपा उषा गुरुङ दिदीलाई कल लगाएको हुँदा अलिकति लामो एडिङ बनेको छ। पक्कै पनि हजुरहरूलाई पनि जोड्ने छु। दीपक सर हुनुहुन्छ, भावेश्वर पङ्गेनीज्यू हुनुहुन्छ, साह्रै राम्रो स्वर सञ्चालिकाज्यूको भनेर मिठो प्रतिक्रिया दिनुभएको छ। हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। निर्मला शर्मा आहा कति मिठो भन्नुभएको छ। हजुर मिठो वाचन गरेर छुट्टिनु भयो। कता कता प्रविधिले अलिकति साथ नदिएर कि कता छुट्टिहाल्नु भएछ, केही छैन। हजुरलाई धेरै धेरै धन्यवाद भने फेरि यति बेला पनि रचना शर्माजी हुनुहुन्छ, बुढ्यौली लागेको बेलामा बुढ्यौली नै वाचन गर्दा ठिक हुन्छ भनेर लेख्नु भएको रहेछ। हजुरलाई पनि हार्दिक आभार व्यक्त गर्छु। उषा गुरुङ दिजूलाई भने कलमा जोड्न सकिएन, म फेरि पनि अर्का स्रष्टालाई मैले पालो दिन्छु। विनोद अधिकारी सरलाई धेरै पटक मैले प्रयास गरेँ तर अलिकति हजुरलाई जोड्न मिलिरहेको छैन। मैले यताबाट जोड्दा एकचोटि जोडिनु भएको थियो, फेरि कताबाट छुट्नुभयो। फेरि दीपक सरलाई मैले जोड्न चाहेँ। दीपक दिपा निस्वार्थ हुनुहुन्छ। हजुर दीपक स्वागत छ।
नमन हजुर।
हजुर हजुर, के लिएर हजुर सुरु गर्नुहोस्, है।
आवाज क्लियर आएको छैन, म्युटमा बसिदिए राम्रो हुन्थ्यो कि भनेर। अहिले सही आयो। नमस्कार, म दीपक पनेरू सरलाई सारनाथदेखि सर्वप्रथम त जोडिदिनु भयो, धेरै धेरै धन्यवाद छ शारदाज्यू। अब ढिलो नगरिकन एउटा चारु म यसो गुनगुनाउने प्रयास गर्दैछु। मेरो आवाज त आइरहेछ नि?
एकदम आएको छ हजुर। म है, म म्युटमा नबस्दा गडबड हुँदो रहेछ।
हस् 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 हस्, मैले सुरु गरेँ। चाँदनीको त्यो रातले जगाउँछ प्यारी, चाँदनीको त्यो रातले जगाउँछ प्यारी, छैन भोक निन्द्रा मेरो भगाउँछ प्यारी, चाँदनीको त्यो रातले जगाउँछ प्यारी, छैन भोक निन्द्रा मेरो भगाउँछ प्यारी।
स्वर्गकी नै परी तिमी घुम्छौ आँखाभरि, स्वर्गकी नै परी तिमी घुम्छौ आँखाभरि। त्यही रूप सम्झी ओठ मुस्काउँछ प्यारी, त्यही रूप सम्झी ओठ मुस्काउँछ प्यारी। छैन भोक निन्द्रा मेरो भगाउँछ प्यारी। दिन दिन काटे बल्ल तल्ल रात काट्न गाह्रो, दिन काटे बल्ल तल्ल रात काट्न गाह्रो। आँखाले कैयौँ सपना सजाउँछ प्यारी, आँखाले कैयौँ सपना सजाउँछ प्यारी। छैन भोक निन्द्रा मेरो भगाउँछ प्यारी। पराईको भई तिमी गर्यौ सीमा पार, पराईको भई तिमी गर्यौ सीमा पार। गरी शङ्का तिम्रो माया जचाउँछ प्यारी, छैन भोक निन्द्रा मेरो भगाउँछ प्यारी। अब अन्तिम थुङ्गामा छु। दुनियाँमा निस्वार्थको प्रेम भाव खोज्छु, दुनियाँमा निस्वार्थको प्रेम भाव खोज्छु। चाहना यो दीपकले जताउँछ प्यारी, चाँदनीको त्यो रातले जलाउँछ प्यारी, चाँदनीको त्यो रातले जलाउँछ प्यारी। छैन भोक निन्द्रा मेरो भगाउँछ प्यारी। नमन हजुर।
सुन्दै हुनुहुन्छ भने धेरै आएका छन् र
आएर केही सुन्न नै सकिँदैन। अरू को जोडिनु भएको छ? म्युटमा बस्दै
धेरै धेरै धन्यवाद। उहाँ एकैछिन म अलिकति मौन बसेँ, यतापट्टि म्युट बस्दा बस्दै पनि चाहिँ अब साध्य नलाग्दो रहेछ, बिदा त गर्नु नै पर्यो। अलिकति चाहिँ क्यार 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 आएर केही बुझ्नै सकिएन। म म्युट बस्दा त उहाँको आवाज राम्रो सुन्यो, उहाँले चाहिँ मिठो चारो प्रस्तुत गरिदिनु भयो। यति बेला चाहिँ मैले जोडेकी छु जस्तो लाग्छ, उषा गुरुङ दिदीलाई हुनुहुन्छ जस्तो लाग्छ। अब अन्धकार छ, देख्न त पाइएन।
नमन बहिनी नमन।
नमस्कार, स्वागत गर्दछु सन्चै।
यहाँ एकदम क्यार क्यार धेरै आएको छ अनि स्टिकरहरू धेरै पठाइराख्नु भएको छ, त्यसले पनि धेरै स्टिकरहरू आइरहेको छ।
लक्ष्मण अधिकारीज्यू, हजुर कृपया यस्तो के अरे चाहिँ स्टिकरहरू चाहिँ कृपया नपठाइदिनु होला है।
त्यही त हो, त्यसले पनि डिस्टर्ब गरेको जस्तो लाग्छ मलाई।
स्टिकरहरू धेरै पठाउनु भएको छ।
मेरो आवाज सुनिन्छ?
हजुर सुनिएको छ, हजुर
मेरो आवाज सुनिन्छ?
सुनिन्छ। बरु म एउटा गजल गाउँ कि क्या हो, यहाँ चाहिँ एउटा गजल भयो।
गाउनु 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 पहिला त्यही सुन्नु।
एकछिन हजुर बरु म्युटमा बसिदिनु न दिजु है, मैले यति बिन्ती बिसाएँ। धन्यवाद छ।
उषा गुरुङ दिजु हुनुहुन्छ। म ढुक्क छु किनकि उहाँ मजाले मेरो आवाज सुनिदिनुहुन्छ, ढुक्कसँग बसिदिनुहुन्छ र आफ्नो आवाज पनि आनन्दले प्रस्तुत गर्नुहुन्छ। उहाँलाई चाहिँ कुनै हतार छैन जस्तो लाग्छ। अब यति बेलाको समयमा अलिकति अब रात छिप्पिसकेको छ, सुत्नुपर्ने हुन्छ। त्यसभन्दा अगाडि एउटा गजल अघिदेखि पिन थियो, फेरि बिचमा चाहिँ आदरणीय चाहिँ मुक्ति पोखरेल गुरु उहाँ चाहिँ अलिकति उमेरको अवस्थाले पनि चाहिँ यतिका समय यति बेरसम्म पनि कार्यक्रमको लागि भनेर हेरेर बस्नुभएको थियो। उहाँको कविता वाचन गर्दै गर्दा यो गजल हटेको थियो। त्यसैले यति बेला मैले लिएकी छु आदरणीय सुधीर थापा सरको गजल रहेको छ बहर मुतकारी मुसमन तालिममा रहेको छ। सुरु गरिहाल्छु। छ के जादु त्यस्तो नजरमा हजुरको, छ के जादु त्यस्तो नजरमा हजुरको, भएको छु लट्ठै अधरमा हजुरको, भएको छु लट्ठै अधरमा हजुरको। यता छाल कस्तो उठेको छ बग्दै, यता छाल कस्तो उठेको छ बग्दै, रहेको छु प्यासी बगरमा हजुरको। छ के जादु त्यस्तो नजरमा हजुरको। झरे अश्रुधारा सिरानी भिजाई, झरे अश्रुधारा सिरानी भिजाई, सधैँ रात ढल्दा प्रहरमा हजुरको। छ के जादु त्यस्तो नजरमा हजुरको। बनेको छु घायल खुबै जिन्दगीमा, बनेको छु घायल खुबै जिन्दगीमा, अझै युद्ध हार्दा समरमा हजुरको। छ के जादु त्यस्तो नजरमा हजुरको। मिले साथ हुन्थ्यो छ गन्तव्य टाढा, मिले साथ हुन्थ्यो छ गन्तव्य टाढा, हिँडेको छु एक्लै सफरमा हजुरको, हिँडेको छु एक्लै सफरमा हजुरको। छ के जादु त्यस्तो नजरमा हजुरको, भएको छु लट्ठै अधरमा हजुरको, भएको छु लट्ठै अधरमा हजुरको। छ के जादु त्यस्तो नजरमा हजुरको। आभार व्यक्त गर्छु मिठो गजल सम्प्रेषण गरिदिनु हुने आदरणीय सुधीर थापा सर हजुरप्रति। निकै सुन्दर गजल सम्प्रेषण गरिदिनु भएको थियो। अबको समय फेरि पनि हामी यसै कार्यक्रममा जोडिनु भएकी आदरणीय दिदी हुनुहुन्छ उषा गुरुङ दिदी। उहाँ के सुनाउँदै हुनुहुन्छ पक्कै पनि अब ताजा ताजा कविता लिएर उपस्थित हुनुहुने दिदी। अब अलिकति निकै समय अलि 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 टाढा भइएको थियो, अब फेरि हामी नजिक हुने समय आइसकेको छ। अब जोडिनुहुन्छ फटाफट, हप्तै पछि दिनै पछि जोडिनुहुन्छ दिदी। त भ्याएसम्म कार्यक्रमलाई रुचाउनु हुने दिदीको मुखारबिन्दबाट अब हामी सुनौ, अगाडि बढिदिनु होला। हजुर सुन्नुभएको छ नि?
कण्ठ मेरी प्यारी बहिनी, मेरो आवाज सुनिन्छ कि सुनिँदैन?
सुनिन्छ, सुनिन्छ हजुर।
तर ग्यार ग्यार आउँदो रहेछ।
म म्युटमा बस्छु हजुर, म म्युटमा बसौँ त।
बस्नु होला। म म्युटमा बसेको थिएँ, अलिक शून्य भएको थियो। म्युटमा बस्नुपर्ने रहेछ, कस्तो कार्यक्रम है। ल, मैले हजुर म्युटमा बस्दाखेरि सुनिन्छ कि सुनिँदैन थाहा छैन। अब सम्पूर्णलाई नमन, कसैलाई पनि देख्दिनँ। तर म यहाँ मैले चाहिँ भर्खरै 2 घन्टा अगाडि मात्रै लेखेको छु मेरो मनको बह, समयको दनक। मेरो आजको शीर्षक समयको दनक। मैले भेटेको छु दनक है। कति सानो यो समयको दनक, कति सानो यो समयको दनक। आफ्ना कर्मदाता पिता गुमाए, आफ्ना कर्मदाता पिता गुमाए, आफ्ना जन्मदाता माता गुमाए, संसारको दिव्य रत्न गुमाए। एउटा चोट जाति नहुँदै अर्को चोट, एउटा चोट जाति नहुँदै अर्को चोट, समयको दनकले बनाइयो खोट है। आज कुबेलाको बर्सातले दिए दनक, सबै धान नष्ट भयो पार्यो भयो बमन, सबै धान नष्ट भयो भयो बमन। क्षणभङ्गुर जान्दछु, क्षणभङ्गुर त जान्दछु, सहन कठिन, पञ्चतत्त्वको देह पनि जान्दा जान्दै सकिन्न सहन है। अनायास आउँछ आँधी बेरी यसरी, ध्वस्त पारेर जान्छ लौ किन त्यसरी, ध्वस्त पारेर जान्छ किन लौ त्यसरी। यो पापी मन मस्तिष्कले सधैँ पिरै लिने, यो पापी मन मस्तिष्कले सधैँ पिरै लिने पिर, औषधि पाइन यसलाई बनाउन स्थिर। परमात्मालाई पुकार्दा पनि हुन्न अधीर है। साँच्चै यो समयको दनक सधैँ, साँच्चै यो समयको दनकले सधैँ दुख्छ यो मेरो शिर, साँच्चै यो समयको दनकले सधैँ दुख्छ मेरो शिर। के गर्नु हजुर, मैले त यति मेरो व्यथा पोकाएँ, मैले अघि भर्खर लेखेकी थिएँ।
हजुर हजुर, अब मैले खोलेकी छु अलिकति। मैले यो अवस्था चाहिँ आवाज क्लियर हुँदो रहेछ अनि अलिकति यो खुलेपछि चाहिँ क्यार क्यार आउँदो रहेछ, तर पनि सुन्नुभएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै जोडिदिनु होला कार्यक्रममा। हजुर सुन्दा खुसी लाग्छ, रमाइलो लाग्छ, दिदी आउनुभयो जस्तो लाग्छ। त्यसैले अहिले भर्खर लेखेको कविता छिटै सुन्न पाइन्छ। दिदी
ल ल बहिनी, प्यार प्यारेले दिमाग खायो। अब बहिनीसँग छुट्टिए, हार्दिक आभारका साथ नमन टक्र्याएँ रात्रिकालीन पछाडिबाट। बाई।
बहिनी त म्युटमा बोले बोले, तपाईँ त म्युटमा बोले बोले भने
अनि यहाँ त मलाई प्रतिक्रिया पठाउनु पर्थ्यो नि, यहाँ आवाजै
अब त्यो पठाएर आएको हेर्नु, पढ्नुहोस् न यहाँ मैले दुईटा लेखिसकेँ अनि सिङ्गर लक्ष्मीले लेख्नु भएको छ।
सरी है, एकदमै मैले
ल ल ल ल ल म अगाडि बढ्छु, तपाईँ म्युटमा बस्नु होला।
फेरि म्युट बसेँ, म्युटको म्युट
म सम्झाउँला नि त, म सम्झाउँला जाने बेलामा।
मैले माथि माथि हेर्दै गएँ त्यसैले।
ए ल ल ल म अगाडि बढेँ। तितोको नाममा पियार लिलामी भो, तितोको नाममा पियार लिलामी भो, किस्ता किस्तामा आज बदनामी भो, तितोको नाममा। केही चाहिँदैन भन्नेले दाइजो खोज्यो, केही चाहिँदैन भन्नेले दाइजो खोज्यो, के गर्नु यस्तो लोग्ने आज बेकामी भो, तितोको नाममा। आफ्नै श्रीमती भुली पो सकेछ, आफ्नै श्रीमती भुली पो सकेछ, ताके ता गरिरहन्छ हेर्नु आसानी भो, तितोको नाममा पियार लिलामी भो, किस्ता किस्तामा आज बदनामी भो, धितोको नाममा। मसँग जीवन धान्ने मेरै जो पति देव, मसँग जीवन धान्ने मेरै जो पति देव, भिडबाट ढुङ्गा हान्ने प्रतिगामी भो, धितोको नाममा। विद्वान धानेको थिए हैवान रहेछ, विद्वान धानेको थिए हैवान रहेछ, फुटेको कर्ममा शराबी स्वामी भो, धितोको नाममा पियार लिलामी भो, धितोको नाममा पियार लिलामी भो, किस्ता किस्तामा आज बदनामी भो, धितोको नाममा, धितोको नाममा, धितोको नाममा। धन्यवाद बहिनी, म्युट खोल्नु होला।
हजुर धेरै धेरै धन्यवाद। यो म्युट बसेको बसे, अफ गरेको गरेँ, म्युट बसेको बसे गर्दा त अघि झुक्किएर यत्रो लामो समय माथि माथि सरेछु म पनि पढ्दै, तल तल चाहिँ यहाँ हजुरहरूले जानकारी गराउनु भएको रहेछ। धन्यवाद छ हजुरलाई, मिठो आवाज सुनाइदिनु भयो। बिचमा जे जे बोले पनि मैले हजुरहरूकै नाम उच्चारण गरेकी थिएँ, अरू खासै केही थिएन। कविताहरू वाचन गरेको बेला परेको रहेनछ धन्न, ठिकै छ, कहिलेकाहीँ यस्तै हुन्छ। आभार व्यक्त गर्छु दाजु हजुरलाई, मिठो सिर्जना सुनाइदिनु भयो।
अब हामीसँग अलिकति समय पनि थोरै छ बाँकी। यहाँ आदरणीय कृष्ण प्रसाद पौडेल दाजुलाई पनि मैले जोडेको छु, उहाँलाई पनि हार्दिक स्वागत छ। जाँदा जाँदै के भन्नुहुन्छ दाजु?
हस्, अब बहिनी जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। बाँकी र पर्दा पछाडि बसेर मलाई हेरिदिने सुनिदिने तमाम मेरा सम्पूर्ण आदरणीय मनहरूमा मेरो हार्दिक नमन, शुभरात्रि, शुभल, सबैको जय होस्। नमस्कार, शुभरात्रि।
शुभरात्रि, शुभपल, हजुरको पनि जय होस्। यति बेला आदरणीय मानन्द रवागी सर कार्यक्रममा उपस्थित हुनुहुन्छ र मिठो सिर्जना वाचन गरेर बिदा भइसक्नु भएको छ भने यति बेला हाम्रो मञ्चमा हुनुहुन्छ आदरणीय कृष्ण प्रसाद पौडेल दाजु उपस्थित हुनुहुन्छ। हजुरलाई पनि हार्दिक स्वागत गर्दै यति बेला एउटा यहाँ सिर्जना, ए सरी, यहाँ त पिनै गरेर पठाउनु भएको रहेछ दिपक सरले। मैले त आफैले गरेको सिर्जना हेरी राखेको भनेको रहेनछ। यहाँ धेरै सिर्जनाहरू थिए वाचन गर्नुपर्ने। यति बेला म हेर्दैछु हजुरहरूका सिर्जनाहरू र साथमा फेरि पनि हजुरहरूलाई समय रहन्जेलसम्म म जोड्ने पनि छु। कतिपय स्रष्टाहरूलाई चाहिँ आज अलिकति जोड्न पनि मिलिरहेको छैन। ठिकै छ। एउटा गीत मैले यो पिन गरेकी थिएँ, सुन्दै हुनुहुन्छ दाजु कृष्ण प्रसाद पौडेल दाजु? हजुर सुन्दै हुनुहुन्छ नि?
हजुर सुनिरहेको छु बहिनी।
हजुर हस्, अलिकति यो म्युट नबस्दा चाहिँ आजको कार्यक्रम अलिकति गडबड आएको छ क्या, त्यसैले म्युट बस्दा चाहिँ अलिकति हजुर पनि एकछिन म्युट बस्नु एउटा।
अलिअलि क्यार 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 आवाज आइरहेको छ।
हजुर हजुर, टिप्पण हराएको मान्छे गीत भनेर लेख्नु भएको रहेछ। अब कस्तो गीत तिम्रै लागि त हो भन्ने गीत छ, अब कसरी गाउनु पर्ने हो यो गीतलाई?
हस्
हिरा भन्दा कम चम्कन्न तिम्रो चेहरा त्यो, बैस जीवन रङ्ग चढ्यो तिम्रै लागि त हो। जीवन एक रङ्ग अनेक फुल गुराँसको, सुख दुःख सुख दुःख खुसी रोदन यही जिन्दगी यही जिन्दगी हो। प्रकृतिको नासो पो हो यहाँ जिन्दगी हो, बैस जीवन रङ्ग चढ्यो तिम्रै लागि त हो। बग्छ पानी खोल्सी खोला नदी समुद्र भई, खस्छ पानी सीमा सिमे झरी वर्षा भई। जिन्दगी यो कहिले बग्ने कहिले खस्ने त हो, बैस जीवन रङ्ग चढ्यो तिम्रै लागि त हो। औँसी पूर्णे घाम जुन सिताराको साथ, दुःख सुख बित्ने त हो सबको दिन रात। तिमी हामी पाहुना हौ भोलि जानै छ भो, बैस जीवन रङ्ग चढ्यो तिम्रै लागि त हो। हिरा भन्दा कम चम्कन्न तिम्रो चेहरा त्यो, बैस जीवन रङ्ग चढ्यो तिम्रै लागि त हो। बैस जीवन रङ्ग चढ्यो तिम्रै लागि त हो। गीत टिप्पण हराएको मान्छे उहाँले गीत भनेर लेख्नु भएको रहेछ। मैले चाहिँ यस्तै आयो, मैले यस्तै गाइदिएँ है त। ल गीत भने गीतकै लयमा अलिअलि। दिपक सर, कृष्ण सरको छन्द कविता जस्तै शारदा म्यामको स्वर निकै मिठो। हजुरलाई आभार व्यक्त गर्छु, धेरै मिठो प्रतिक्रिया दिनुभएको छ। हजुरलाई पनि आभार व्यक्त गर्छु। जोडिन सकिनँ हजुर, रचना पठाउने छु, वाचन गर्नु हुन अनुरोध छ भन्नुभएको छ विनोद अधिकारी सर। हजुरलाई धेरैचोटि खै कताबाट म एकचोटि अझै प्रयास गर्छु। हजुर निकै जोडिने कोसिस गर्नुभएको छ, मैले यताबाट हजुरलाई कोसिस गरेकी छु, त्यहाँसम्म आइपुग्यो भने जोडिनु होला है त। रणबहादुर बुढाथोकी सर, आहा राम्रो शारदा बहिनी जय होस् भनेर उपस्थित हुनुभएको छ। सुमधुर आवाज शारदा बहिनी, कृष्ण सर लेख्दै हुनुहुन्छ दाजु। यति बेला विनोद सर पनि उपस्थित हुनुभएको छ। ल अब ढिला नगरौँ, अब भने हामी आदरणीय कृष्ण प्रसाद सर हजुरलाई चाहिँ अगाडि बढाएँ मैले।
हस्, धेरै धेरै धन्यवाद शारदा बहिनीको मिठो सुमधुर स्वरमा गीत, सुन्दर गीत सुन्न पाइयो। आज म पनि बहिनीसँगको बसाइमा एउटा गीत नै गुनगुनाउँछु है त।
एकदम। अब म म्युट बस्छु है त, फेरि यहाँ अलि आवाज क्यार आएको छ, मजाले सुन्छु है त पछाडि मैले।
हस्,
हस्।
ल हस्, म लय राखेर गाउने प्रयास मात्रै गर्छु है, बहिनीको जस्तो स्वर चाहिँ हुँदैन, म प्रयास गर्छु। मेरो गीतको शीर्षक छ मायालुको सम्झना। गीत यसरी सुरु हुन्छ। हे तिमी थियौ किन्नरी झैँ म थिएँ सिधा सादा, तिमी थियौ किन्नरी झैँ म थिएँ सिधा सादा, माया प्रीति मिठो थियो भन्थ्यौ मलाई राजा नि तिमीले, भन्थ्यौ मलाई राजा। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो मन बैगुनीलाई गुन लाउने बानी छ। हे मिलिजुली पढ्थ्यौँ हामी, जप्थ्यौँ राम श्याम, मिलिजुली पढ्थ्यौँ हामी, जप्थ्यौँ राम श्याम, कहिले डुल्थ्यौँ सहरमा, कहिले घुम्थ्यौँ धाम नि हामी, कहिले घुम्थ्यौँ धाम। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो मन बैगुनीलाई गुन लाउने बानी छ। हे अझै सम्झनामा छ है विगतका कुरा, अझै सम्झनामा छ है विगतका कुरा, माया साट्न पर्यो भने बजाउँथ्यौ चुरा नि तिमीले, बजाउँथ्यौ चुरा। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो मन बैगुनीलाई गुन लाउने बानी छ। हे स्कुल कलेज छुट्टी हुँदा, स्कुल कलेज छुट्टी हुँदा रनबन डुल्थ्यौँ, स्कुल कलेज छुट्टी हुँदा रनबन डुल्थ्यौँ, नछुटोस् यो जोडी भनी मन्दिरमा घुम्थ्यौँ नि हामी, मन्दिरमा घुम्थ्यौँ। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो मन बैगुनीलाई गुन लाउने बानी छ। हे भर्खरैको भनु भने तनेरी म हैन, भर्खरैको भनु भने तनेरी म हैन, रहरको बैंस मेरो बुढो भएको छैन नि हेर, बुढो भएको छैन।
सानानी सुनको सीमै सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। सानानी सुनको सीमै सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। मेरो मन बैगुनीलाई गुलाउने बानी छ। हस्, धन्यवाद बहिनी।
हजुर, धेरै मिठो।
यस्तो
हजुरले गाएको जस्तो त फेरि मलाई गाउन आउँदैन नि दाजु, यस्तो पो छ त। अनि आफ्नो ठाउँको वेशभूषा, आफ्नो ठाउँको संस्कृति अनुसारको चाहिँ हजुरको तिरको त्यो काठे भाका भन्छ कि के भन्छ होइन यसलाई, मैले चाहिँ त्यति न्याय गर्न सक्दिनँ हजुर, मैले गाउन सक्दिनँ नि।
हजुर हजुर।
धेरै मिठो गाउनुभयो हजुरले पनि आजको गीत है। हजुरलाई धेरै धेरै धन्यवाद। कहिले कस्तै कहिले कस्तै फरक फरक विधा पनि सुन्नुपर्छ कहिलेकाहीँ। आज चाहिँ गीत सुनाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। बाँकी फेरि हामी कुनै दिन फेरि अन्य दिनहरूमा जोडिएर अन्य शीर्षकमा कविता अथवा गजल सुन्नेछौँ। यति भन्दै अहिले भने बिदा गर्छु। हामी कार्यक्रमको अन्तिम अवस्थामा पनि आइसकेका छौँ र अहिले जाँदा जाँदै आएका प्रतिक्रियालाई पनि सम्बोधन गर्नुहोला। धेरै मिठो गीत भनेर यहाँ धेरै प्रतिक्रियाहरू प्राप्त भइसकेका छन्। हजुरले देख्नुभएको छ कि छैन कि थाहा भएन, हजुर आफ्नो भनाइ राखिदिनु।
मैले अलिअलि देखिरहेको छु, सबैले देख्न सकिरहेको थिएँ। हस्, सर्वप्रथम त कुशल प्रस्तोता, सुमधुर स्वरकी धनी अनि कवयित्री शारदा बहिनीले मलाई यो सभ्य र भव्य कार्यक्रममा जोडिदिएर यो अवसर प्रदान गरिदिनु भयो। यो अवसरका लागि बहिनी र सिङ्गो टिमप्रति हार्दिक आभार प्रकट गर्दछु। रात्रिकालीन नमन पनि टक्र्याउँदछु। मेरो आवाजलाई यहाँ पर्दामा रहेर अथवा नेपथ्यमा रहेर सुनिदिनु हुने, हेरिदिनु हुने, मनन गरिदिनु हुने सम्पूर्ण स्रष्टा एवं शुभचिन्तक मनमुटुहरूमा मैले एकमुष्ट रूपमा हार्दिक नमन अर्पण गरेँ। र पर्दामा को हुनुहुन्छ मैले देखिरहेको छैन, पर्दामा हुनुहुने स्रष्टाज्यूलाई पनि हार्दिक नमन। अहिलेलाई यति भन्दै बिदा हुने अनुमति माग्दछु। जय देश, जय साहित्य, शुभरात्रि।
शुभ पल हजुरको पनि जय होस् भन्दै यति बेला बिदा गर्छु। र यहाँ उपस्थित हुनुहुन्छ, धेरैचोटि प्रयास गरेर आज कार्यक्रममा उपस्थित हुन खोज्नु भएको थियो, तर पनि अहिले अन्तिम समयमा भने पनि उहाँ जोडिनु भएको छ। आदरणीय विनोद अधिकारी सर, हजुरलाई हार्दिक स्वागत छ। उहाँ जोडिएर आफ्नो सिर्जना वाचन गर्न खोजिरहनु भएको थियो, अलिकति प्रविधिले साथ दिएको थिएन। अहिले भने उहाँ जोडिनु भएको छ। अब म ढिला नगरिकन उहाँको आवाजलाई पनि यहाँ हजुरहरूमाझ सुनाउन गइरहेकी छु। समय उहाँलाई नै प्रदान गर्छु। हजुर विनोद अधिकारी सर, हजुरको सिर्जना पनि अगाडि बढाइदिनु होला।
हस्, धन्यवाद। यहाँहरू सबैप्रति हार्दिक सलाम, रात्रिकालीन अभिवादन। म चितवनदेखि यहाँहरू बिचमा जोडिएको छु। यो अवसर प्राप्त भएको छ। आयोजकप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हुन त मैले टेक्स्टमा राखेर हजुरले वाचन गर्नुभएको भए पनि हुने थियो, सधैँ त्यसो मात्रै के गरौँ भनेर आज प्रयत्न गरेको। आवाज मेरो त्यति मिठो त छैन, तैपनि आफूले आफ्नै शब्दलाई आफ्नै आवाजले जोडौँ भन्ने मान्यता मात्रै हो। यो अवसरका लागि पुनः एकपटक हार्दिक सम्मान व्यक्त गर्दछु।
अवश्य।
मेरो कविताको शीर्षक छ अहिले पनि त्यस्तै खालको भावको गीत हामीले सुन्यौँ, मायाको अभिनय। उसले मलाई हेरी, उसले मलाई हेरी त्यस्तो दृष्टिले, जसरी आँधीले पातलो हृदय हल्लाउँछ, म पनि त्यसरी नै हल्लिएँ। जसरी आँधीले पातलो हृदय हल्लाउँछ, म पनि त्यसरी नै हल्लिएँ। सोचेँ यो त माया हो, तर त्यो माया होइन र गहिरो खेल थियो, जहाँ ऊ नियम लेख्थे र म त्यसको मोहरा बन्थेँ। जहाँ ऊ नियम लेख्थे म त्यसको मोहरा बन्थेँ। ऊ भन्थे, तिमी बिना म बाँच्न सक्दिनँ, म तिम्रो लागि मरिहत्ते गर्छु। तर भोलिपल्टै उसको हात अर्को नयनसँग गाँसिएको हुन्थ्यो। उसको कथा सयौं पात्रले भरिएको थियो र म त केवल एउटा छोटो अध्यायमा मात्र सीमित थिएँ। म त केवल एउटा छोटो अध्यायमा मात्र सीमित थिएँ। उसले मेरो हृदयमा पग्लिएको सास देख्दिनथे, देख्छे केवल आफ्नो विजयको प्रतिबिम्ब मात्र। उसका हाँसोमा पनि योजना लुकेका हुन्छन्, उसका मौनतामा अभिनय बजिरहेको हुन्छ। कहिलेकाहीँ ऊ आँसु देखाउँथे, डर झल्काउँथे र धम्क्याउँदै भन्थे, अब म तिमीलाई छोडिदिन्छु, अब म तिमीलाई छोडिदिन्छु। र म पनि फेरि सोच्थेँ, निश्चित ऊ एकपटक पनि फर्किन्छे। तर ऊ फर्किँदा हरेक पटक ल्याउँथे नयाँ झुटको गन्ध, नयाँ बाचा र नयाँ धोका। उसका हरेक स्पर्शमा बाचा मर्थ्यो र हरेक दृष्टिमा धोका जन्मिन्थ्यो। तर म फेरि पनि पग्लिन्थेँ, उसको हाँसोलाई सत्य ठान्थेँ। त्यो बानी नै मेरो बन्धन थियो र त्यो विश्वास नै मेरो कमजोरी थियो। उसले भन्थे, सबै कुरा तिमीलाई मात्र भने, तर त्यो मात्र शब्द, तर त्यो मात्र शब्द उसको हाँसोभित्र हराउँथ्यो, जसरी वसन्तपछि सुगन्ध हराउँछ र बाँकी रहन्छ केवल रित्तोपनको सम्झना। म चाहन्थेँ स्थिरता, तर ऊ चाहन्थे नाटक। म चाहन्थेँ न्यानोपन, ऊ चाहन्थे ज्वाला। म चाहन्थेँ हृदय, ऊ चाहन्थे जित। जब ऊ भन्थे, अब म तिमीलाई दुःख दिन्न, म हाँस्थेँ, किनभने त्यो वाक्य पनि अस्थायी हुन्थ्यो। बिहानको कसम बेलुकाको विस्मरण बन्थ्यो। अब म बुझ्न थालेको छु, अब म बुझ्न थालेको छु, उसको माया चन्द्रमाको प्रकाश जस्तो छ, उसको माया चन्द्रमाको प्रकाश जस्तो छ। दूरबाट सुन्दर, नजिक गएपछि शीतले पनि पोल्ने। उसले मेरो मनमा फुल फुलाई, तर ती फुलहरू अब झरिसके, बाँकी छन् सम्झनाका सुक्खा बिउ मात्र, बाँकी छन् सम्झनाका सुक्खा बिउ मात्र। म सोच्थेँ ऊ मेरो नियति हो, तर ऊ त नियतिको लेखिका थिए, तर ऊ त नियतिको लेखिका थिए। उसले हरेक कथामा फरक पात्र कोर्छे र अन्त्यमा आफ्नै आँसुको सौन्दर्य लेख्थे, र अन्त्यमा आफ्नै आँसुको सौन्दर्य लेख्थे। अब म ऊप्रति रिसाउँदिनँ, अब म ऊप्रति रिसाउँदिनँ, किनभने ऊ त केवल खेलमा रमाएकी थिए। फसावट र मेरो आफ्नो भ्रम थियो, फसावट त मेरो आफ्नो भ्रम थियो, जहाँ मैले सत्य खोजेँ तर भेटेँ अभिनय। मायाको त्यो फसावटले मलाई गलायो, तर त्यहाँ आगोमै मैले आफूलाई बुझ्न सिकेँ। प्रेमले पग्लाउँछ, सायद म त्यसै गरी पग्लिएँ, तर यो सचेतनाले मलाई कठोर बनायो। अब म न उसँग छु न उसको मायाबाट मुक्त, अब म न उसँग छु न उसको मायाबाट मुक्त, तर मसँग अनुभूतिको गहिरो शान्ति, जहाँ माया नबिराई पनि म शान्त छु, जहाँ माया नबिराई पनि म शान्त छु। अब मैले बुझेँ, माया त स्वप्न होइन, आत्मदर्पण हो, जहाँ धोका र पीडाले सम्बन्ध हल्लाउँछ। माया त स्वप्न होइन, आत्मदर्पण हो, जहाँ धोका र पीडाले सम्बन्ध हल्लाउँछ, तर आत्माले सत्य उजागर गर्छ। त्यो सत्य नै माया हो, जहाँ जलिँदै होइन बिउजिँदै उज्यालिन्छ, जहाँ जलिँदै होइन बिउजिँदै उज्यालिन्छ। हस्, धन्यवाद।
निकै सुन्दर, एकदम गहन भाव बोकेको यो गद्य कविता सुनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। यस्तो राम्रो उत्कृष्ट कविता सुनाउनको लागि यहाँ धेरैचोटि जमर्को गरिरहनु भएको थियो। अलिकति प्रविधिले हामीलाई साथ दिएको थिएन, तर कार्यक्रमको अन्तिम चरणमा भए पनि हामीले सुन्न पायौँ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आगामी दिनमा पनि यस्तै कविता लिएर उपस्थित भइदिनु होला भन्दै अहिले पनि शुभरात्रि भन्छु। आएका प्रतिक्रियालाई आफ्नो बनाइ राखिदिनु होला।
हुन्छ हजुर, मैले त्यस्तो केही देखेको छैन, पुरै अँध्यारो छ। जसरी रात अँध्यारो छ त्यस्तै यहाँ पनि अँध्यारो छ। मैले मात्रै देखेको छु। यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जो जसले मप्रति शुभभाव राख्नु भएको छ, जो जसले मलाई प्रेरणा दिनुभएको छ, सबैप्रति नतमस्तक हुँदै यो अवसरप्रति फेरि कृतज्ञता जाहेर गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभरात्रि, हस्तान्तरण।
हस्, शुभरात्रि, शुभ पल, धन्यवाद सर। आजको कार्यक्रममा चाहिँ कता कता के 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 गडबड भइरहेको छ। मिठो कविता वाचन गरेर चाहिँ बिदा भइदिनु भएको छ आदरणीय विनोद अधिकारी सर, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यति बेलाको बसाइमा शुभरात्रि भन्छु। हामी कार्यक्रमको अन्तिम चरणबाट पनि अझ पार गरिसकेका छौँ। यहाँ चाहिँ कमेन्ट हेर्नुभएको छैन भनेर लेख्नुभएको रहेछ। यति बेला चाहिँ सरले यहाँ वाचन गर्दै गर्दा चाहिँ त्यति अलिक प्रष्ट सुनिएको हुँदा चाहिँ मैले चाहिँ म्युटमा बसिनँ के, त्यसैले फेरि उता इको आएको रहेछ कि क्या हो। कहिले कतै कहिले कतै अलिकति गडबड भयो होला सायद। मैले चाहिँ राम्रोसँग सुनेको थिएँ र मैले चाहिँ म्युटमा बसिनँ, त्यसैले चाहिँ यहाँ इको आएको छ भनेर लेख्नुभएको रहेछ। म चाहिँ कवितामै मन्त्रमुग्ध भएर सुनेकी थिएँ, त्यसैले पनि यतातिर हेरिनँ। ठिकै छ हजुर, हजुरलाई यति बेला शुभरात्रि भन्छु। छुट्टी दिनु होला, पर्दा पछाडि रहिदिनु होला है त। हामी एकदमै कार्यक्रमबाट चाहिँ एकदम निर्धारित समयभन्दा पनि निकै अगाडि बढिसकेका छौँ। यो समयको पाबन्दीलाई पनि अलिकति मान्नुपर्ने हुन्छ। धेरै सिर्जनाहरू अझै बाँकी थियो होला, मैले माथि माथि हेर्ने क्रममा चाहिँ अहिले भने चाहिँ अलिकति कटिसकेको जस्तो लाग्यो। एउटा गजल चाहिँ मेरो यहाँ पिनमा रहेको छ, उक्त गजल चाहिँ गाएर चाहिँ आजको कार्यक्रम पनि म समापन गर्दछु। गम्भीर दुवाडी सरको गजल छ। सफरभित्र एक्लो बनायो तिमीले, सफरभित्र एक्लो बनायो तिमीले, महलतर्फ पैदल बढायो तिमीले, महलतर्फ पैदल बढायो तिमीले। पुँजी पाऊ तिम्रा, पुँजी पाऊ तिम्रा बसेथे धरामा, पुँजी पाऊ तिम्रा बसेथे धरामा, खुबै आश्रुधारा बगायो तिमीले, सफरभित्र एक्लो बनायो तिमीले। बनाएर हायल र कायल जहिल्लै, बनाएर हायल र कायल जहिल्लै, हियो भित्र आगो जलायो तिमीले, सफरभित्र एक्लो बनायो तिमीले। दया धर्म त्यागी कुसंस्कार बोकी, दया धर्म त्यागी कुसंस्कार बोकी, भई ज्यान मारा सतायो तिमीले, सफरभित्र एक्लो बनायौ तिमीले। गरी खान गाह्रो अवस्था बनाए, गरी खान गाह्रो अवस्था बनाए, अझै दुष्टलाई सघायौ तिमीले, अझै दुष्टलाई सघायौ तिमीले, सफरभित्र एक्लो बनायौ तिमीले।
महलतर्फ पैदल बढायौ तिमीले। गम्भीर दुवारी सरको गजल थियो बहर मुतकारी मुसमन सालीमा रहेको अत्यन्तै उत्कृष्ट गजल। आजको कार्यक्रमको यो अन्तिम भन्नुपर्छ। आहा मिठो गजल गम्भीर सर, सफरभित्र एक्लो बनायो तिमीले। दीपक निस्वार्थ सरले मिठो प्रतिक्रिया दिएर कार्यक्रमको अन्तिम समयसम्म पनि आज उपस्थित भइदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ र मिठो मिठो प्रतिक्रियाहरू दिइरहनु भएको छ। तर हजुरको प्रतिक्रिया चाहिँ मैले समयमा नहेर्दा चाहिँ अलिकति यहाँ कार्यक्रम अलिकति थोरै गडबड चाहिँ भयो आज। ठिकै छ, कार्यक्रम समय अवधिभर हेरिदिनु भयो, सुनिदिनु भयो, मिठो मिठो प्रतिक्रियाहरू दिनुभयो, कार्यक्रममा मिठा मिठा सिर्जनाहरू सम्प्रेषण गरिदिनु भयो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हामी अझै समय रहेको भए अझै हामी बस्न सक्थ्यौँ होला, अलिकति समयलाई पनि हामीले हेर्नुपर्छ। त्यसैले गर्दा चाहिँ आजको समयलाई पनि मैले यहीँ अन्त्य गर्छु। गम्भीर दुवाडी सर लेख्दै हुनुहुन्छ, मेरो सिर्जना गजलमाथि प्राण भरिदिनु भएकोमा आभार व्यक्त गर्छु। साहित्य फाँटमा सबको जय हो, शुभरात्रि भन्नुभएको छ। अशोक तिवारी सर कार्यक्रममा हेर्नुहुन्छ, अति उत्कृष्ट मार्मिक गजल गम्भीर दुवाडी सर कविवर भनेर लेख्नुभएको छ। सुरेश पाण्डे सर आहा कति मिठो भनेर कार्यक्रमको अन्तिम समयसम्म उहाँले पनि हौसला प्रदान गरिरहनु भएको छ। सम्पूर्ण उपस्थित सर्जक महानुभावहरू कार्यक्रम जे जस्तो भए पनि राम्रो मानेर सुनिदिनु भयो, कार्यक्रममा उपस्थित भइदिनु भयो, कार्यक्रमको समय अवधिभर हेरेर साथ सहयोग गरिदिनु भयो। हजुरहरू तमाम उपस्थित व्यक्तित्वहरूलाई म हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्छु, हार्दिक आभार व्यक्त गर्छु र आगामी दिनमा फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिले भने म शारदा बिसुराल पाण्डे हजुरहरू माझबाट बिदा हुन्छु। जय साहित्य, शुभरात्रि, शुभ पल।